शेयर बजारमा नयाँ हुनुहुन्छ, आइपिओ भरिरहनु भएको छ र अहिलेको समयमा पनि आइपिओ कुरेर बस्नु भएको छ भने आजको यो भिडियो हजुरहरूको लागि हो, किनकि अहिलेको समयमा धेरै जसो कम्पनीहरूले प्रिमियम मूल्यमा आइपिओ निष्कासन खुल्ला गरिरहेका छन्। हामीले प्रिमियम मूल्यमा आइपिओ भर्दै गर्दा कम्पनीको भ्यालुएसन हेरेर लगानी गर्नुपर्छ र त्यो हामीले गरिरहेका छैनौँ र कतिपय कम्पनीमा हामीले घाटामै बेच्नुपर्ने बाध्यता पनि केही समय अगाडि मात्रै आएको थियो। त्यस कारणले गर्दा आजको यो भिडियोमा म हजुरहरूलाई वित्तीय अवस्था एकदमै मजबुत भएका र जो साथीहरूलाई सेकेन्डरी मार्केटको बारेमा त्यति धेरै जानकारी छैन उहाँहरूको लागि पनि सहज होस् भन्ने हिसाबले भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियोमा चाहिँ म हजुरहरूलाई यदि तपाईँले आइपिओ कुरेर बस्नु भएको छ भने र त्यसैगरी सेकेन्डरी मार्केटमा लगानी गर्न चाहनु भएको छ र तपाईँलाई अलिकति सुरक्षित हुने स्टकहरूको बारेमा चाहिँ जानकारी लिन मन छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। अन्तिमसम्म हाम्रै साथमा रहनुहोला। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। अब अहिलेको अवस्थामा बजार बढ्दा पनि कतिपय कम्पनीहरूको शेयर मूल्य घटिरहेको अवस्था छ अनि कमर्सियल ब्याङ्क लगानीकर्ताहरूले त्यति धेरै रिटर्न पाइरहेका पनि छैनन्। अब रिटर्न भन्नाले कम्पनीहरूले डिभिडेन्ड त लगानीकर्ताहरूलाई वितरण गरिरहेका छन्। यो आर्थिक वर्षमा केही डिभिडेन्ड घट्न पुगेको छ कमर्सियल ब्याङ्कको, तथापि योभन्दा अघिल्ला अघिल्ला आर्थिक वर्षहरूमा डिभिडेन्ड राम्रो नै वितरण गर्दै आइरहेका हुन्। तर अहिले मार्केट बढ्दा पनि कमर्सियल ब्याङ्कका लगानीकर्ताहरूले भने त्यस्तो राम्रोसँग क्यापिटल गेन गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा यदि तपाईँ सेकेन्डरी मार्केटमा नयाँ हुनुहुन्छ, आइपिओ भरिरहनु भएको छ, तपाईसँग थोरै थोरै मात्रै लगानी गर्न सक्ने क्षमता छ भने तपाईहरुको लागि अहिलेको अवस्थामा कमर्सियल ब्याङ्क चाहिँ एकदमै सुरक्षित हुन सक्छ। 100% सुरक्षित भन्न सकिँदैन, तर धेरै हदसम्म सुरक्षित हुन सक्छ। त्यस कारणले गर्दा अहिलेको समयमा हामीले प्रिमियम मूल्यमा कम्पनीहरूको आइपिओ हेर्ने हो भने पनि करिब करिब घोराही सिमेन्टको 435, सोनापुरको 235-30 हैन, त्यस्तैको रेन्जमा चाहिँ हामीले भरेका थियौँ र हिमालयन रिइन्सुरेन्सको हालसालै मात्रै हामीले 206 रुपियाँमा चाहिँ आइपिओ भरिरहेका छौँ। तर त्यो कम्पनीसँग हामीले तुलना गरेर हेर्ने हो भने यी कम्पनीको शेयर मूल्य धेरै माथि हुनुपर्ने हो, तर कम्पनीहरूको शेयर मूल्य एकदमै तल रहेको छ। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कबाट चाहिँ मैले हजुरहरूको लागि लिस्ट लिएर आएको छु, जसमध्ये पहिलो कम्पनी रहेको छ प्रभु ब्याङ्क है त। प्रभु ब्याङ्कको हामीले सबैभन्दा पहिले यसको चार्ट हेरौँ अनि यसको फन्डामेन्टल पनि हामीले हेर्नेछौँ। प्रभु ब्याङ्कको चाहिँ हामीले सबैभन्दा पहिले हेर्ने हो भने यसको शेयर मूल्य जम्मा 165.30 रहेको छ, जुन अत्यन्तै कम हो हैन। कमर्सियल ब्याङ्कमा हामीले 200 भन्दा तलको रेन्जमा केही कम्पनीहरू पाउन सकिन्छ। त्यसमध्येबाट हेर्ने हो भने प्रभु ब्याङ्क पनि राम्रै नै कम्पनीको रूपमा चाहिँ चिन्न सकिन्छ। लगानीकर्ताहरूले अघिल्लो पटकको बियरिस ट्रेन्ड जुन चलिरहेको थियो त्यति बेला खरिद गर्ने साथीहरूलाई पनि प्रभु ब्याङ्कमा चाहिँ अहिले लगभग लगभग कतिपय साथीहरू चाहिँ लसमै हुनुहुन्छ हैन। ल हेर्नुहोस् त, त्यति बेलाको बियरिस ट्रेन्डमा पनि 170 भन्दा माथि नै रहेको थियो, तर अहिलेको मूल्य हेर्ने हो भने 165को रेन्जमा रहेको छ। भनेपछि यो एरियामा किन्ने साथीहरूलाई पनि अहिले लस भइसकेको अवस्था छ प्रभु ब्याङ्कमा। भनेपछि यस्तो अवस्था हामीलाई बारम्बार आउँदैन, यस्तो अवस्था 8-10 वर्षमा एकपटक मात्रै आउने हो हैन। त्यस कारणले गर्दा चाहिँ यो अवसरको चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ। अनि जब अघिल्लो पटकको बियरकै रेन्जमा आउँछ अनि अघिल्लो पटक यदि मार्केट बढे जति बढ्यो भने पनि हामीले 167.98% चाहिँ यसबाट प्रफिट चाहिँ लिन सकिने रहेछ। अब अहिलेको अवस्थाबाटै यदि आगामी दिनमा मार्केट बढ्छ भने पनि कम्पनीले दिने डिभिडेन्ड लगायत छोडेर हामीले 160-65% त यसको क्यापिटल गेन नै प्राप्त गर्न सकिने अवस्था चाहिँ हुन्छ। त्यस कारणले गर्दा पनि यदि केही नभएर यसको 437मै पुग्यो भने पनि हामीले त्यत्रो प्रफिट, डबलभन्दा बढी प्रफिट चाहिँ हामीले गराउन सक्ने अवस्था छ, जहाँ रिस्क एकदमै कम छ, रिवार्ड धेरै छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अब यसको चाहिँ हामीले यसको फन्डामेन्टल हेर्ने हो भनेदेखि चाहिँ फन्डामेन्टलको हिसाबले पनि एकदमै स्ट्रङ नै मान्न सकिन्छ हामीले प्रभु ब्याङ्कलाई, जसको हामीले चाहिँ फाइनेन्सियलमा गएर यसको क्वार्टरली रिपोर्ट हेरौँ है त। क्वार्टरली रिपोर्टमा पेड अप क्यापिटल यसको बढेको छ, कम्पनी मर्जरमा गएको कारणले गर्दा बढेको हो हैन। 23 अर्बको कम्पनी हो यो। अनि कम्पनीको सेयर प्रिमियम छैन, कम्पनीको प्रिमियममा सेयर आएको थिएन अथवा आएको भए पनि पहिले नै यसले चाहिँ डिभिडेन्डको रूपमा वितरण गरेर सकाइसकेको छ। कम्पनीको रिटेन अर्निङमा हल्का गिरावट भएको अवस्था छ लेटेस्ट क्वार्टर अनुसार र रिजर्भमा बढ्न पुगेको छ, 81.66% को वृद्धि देख्न सकिन्छ। टोटल इक्विटी पनि बढेको छ, टोटल एसेट्समा पनि वृद्धि भएको देख्न सकिन्छ। डिपोजिट फ्रम कस्टमर पनि बढेको छ हैन। अनि त्यसै गरी कम्पनीको हामीले चाहिँ loan in advance to BFIs हैन, अनि त्यसै गरी loan in advance to customer, यो दुईटा कुराहरू पनि बढेको देख्न सकिन्छ। र त्यसै गरी इन्भेस्टमेन्ट सेक्युरिटिज मा 47.12% को वृद्धि छ। इन्ट्रेस्ट इन्कममा पनि राम्रो वृद्धि रहेको छ अनि नेट इन्ट्रेस्ट इन्कममा पनि 29% को वृद्धि रहेको छ, जुन एकदमै प्रमुख मान्ने गरिन्छ ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ यो नेट इन्ट्रेस्ट इन्कम। ब्याङ्कको कुल आम्दानी हुने क्षेत्र भनेको नै नेट इन्ट्रेस्ट इन्कम हो। त्यस कारणले गर्दा यसमा पनि हामीले राम्रै नै ग्रोथ भएको देख्न सकिन्छ र अपरेटिङ प्रफिटमा पनि वृद्धि छ हैन। अनि त्यसै गरी नेट प्रफिट नै 46.7% ले चाहिँ वृद्धि भएको देखिएको छ र वितरण योग्य मुनाफामा भने चाहिँ यसको गिरावट आएको छ, जुन अलिकति नकारात्मक पाटो हो। र नम्बर अफ सेयर पनि 85% ले वृद्धि भएको छ, किनकि यो मर्जरमा गएको कारणले गर्दा नम्बर अफ सेयर पनि वृद्धि भएको हो। अर्निङ पर सेयरमा हल्का गिरावट देखिएको छ, बुक भ्यालुमा पनि हल्का गिरावट देखिएको छ, तर बुक भ्यालु 147.82 रहेको छ। कम्पनीको सेयर मूल्य हेर्ने हो भने जम्मा 160 को रेन्जमा रहेको छ। भनेपछि कम्पनीको सेयर मूल्य बुक भ्यालुकै रेन्जमा आउँछ भने हामीले कम्पनीको वास्तविक मूल्य जति हो त्यही मूल्यमा नै हामीले कम्पनीको सेयर दोस्रो बजारमा पाइरहेका छौँ। भनेपछि लङ टर्मको हिसाबले आगामी बुलसम्म होल्ड गर्ने हिसाबले तपाईँले अहिलेको समयमा यदि इन्ट्री गर्न चाहनुहुन्छ भने यस्तो सुनौलो मौका चाहिँ बारम्बार पाउनु हुँदैन। तपाईँले यस्तै कम्पनीहरू डेभलपमेन्ट ब्याङ्कसँग तुलना गरेर हेर्नुहोस्, फाइनेन्स कम्पनीहरूसँग तुलना गरेर हेर्नुहोस्, हाइड्रो पावरसँग तुलना गरेर हेर्नुहोस् हैन। यत्तिकै वित्तीय अवस्था भएका कम्पनीहरू बुक भ्यालुकै मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्न। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कलाई यदि तपाईँ नयाँ हो, यदि पहिलोपटक मार्केटमा चाहिँ छिर्दै हुनुहुन्छ अथवा आइपिओ भरिरहनु भएको छ, कुरिरहनु भएको छ भने तपाईँले अहिलेको अवस्थामा चाहिँ 10-20 किता, 20-30 किता जति हुन्छ, जति सक्नुहुन्छ हैन, प्रत्येक महिना यस्ता खाले कम्पनीहरू चाहिँ एड गर्दै जान चाहिँ सक्नुहुन्छ, जुन एकदमै पछि गएर एकदमै राम्रो रिटर्न चाहिँ दिनेवाला छन् हैन। अनि त्यसै गरी अब एनपिएलमा चाहिँ हल्का वृद्धि भएको छ, यो अलिकति चिन्ताजनक हो, चिन्ता मान्नुपर्ने अवस्था त छैन तर चिन्ताजनक चाहिँ हो, तर अब यो कन्ट्रोल चाहिँ हुन सक्ने सम्भावना पनि रहेको छ। र त्यसै गरी अन्य कुराहरू हेर्ने हो भने पनि कम्पनी चाहिँ एकदमै ठिकठाक नै देखिएको छ। भनेपछि यतिको कम्पनीलाई चाहिँ तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी हेर्ने हो भने अर्को कम्पनीको रूपमा चाहिँ केबिएल रहेको छ। केबिएलको पनि वित्तीय अवस्था राम्रै नै देखिएको छ। कम्पनीको सेयर मूल्य जम्मा 162 रुपियाँ रहेको छ। मैले चाहिँ यो 100 देखि 200 सम्मको रेन्जका कम्पनीको बारेमा मात्रै तपाईँहरूलाई जानकारी दिँदैछु। अब यो कम्पनी पनि 162 को रेन्जमा छ हैन। यसको पनि हामीले चाहिँ अब वित्तीय अवस्था हेऱ्यौँ भने कुमारी ब्याङ्कको वित्तीय अवस्था हेऱ्यौँ भने पेड अप क्यापिटल यसको पनि मर्जरमा गएको कारणले गर्दा बढेको छ हैन। सेयर प्रिमियम यसको केही रहेको छ हैन। अनि त्यसै गरी रिटेन अर्निङ त्यसै गरी रिजर्भमा वृद्धि छ राम्रो, टोटल इक्विटी यो सबै कुरामा वृद्धि रहेको छ हैन। कतिपय कुराहरू चाहिँ अब नेगेटिभ पनि रहेको छ, अपरेटिङ प्रफिट घटेको छ, नेट प्रफिट नै घटेको छ हैन। अनि डिस्ट्रिब्युटेबल प्रफिट माइनसमा रहेको छ। भन्नुको मतलब वितरण योग्य मुनाफा चाहिँ कम्पनीसँग छैन, कम्पनीले डिभिडेन्ड दिँदैन भन्ने हो हैन। तर यो माइनसमा भएको कम्पनी सधैँ माइनसमा हुन्छ भन्ने होइन हैन। लङ टर्मको लागि हामीले यस्तै खराब खराब अवस्थामा कम्पनीहरू चाहिँ किन्न सकियो भने यदि मार्केटमा तरलता बढ्दै जाने हैन, ब्याङ्कहरूबाट कर्जा प्रवाह हुँदै जाने, अनि त्यसै गरी जुन एउटा कोभिडको समयमा भएको थियो नि त्यस्तै किसिमको चाहिँ यदि माहौल सिर्जना हुन्छ भने त्यति बेला यो माइनसबाट प्लसमा कन्भर्ट हुन चाहिँ टाइम लाग्दैन। त्यस कारणले गर्दा यस्तै बेलामा कम्पनीहरूको सेयर मूल्य एकदमै तल्लो रेन्जमा आउने हो र लङ टर्मको लागि हेर्ने भनेको नै हामीले यस्तै खराब अवस्थामा चाहिँ कम्पनी चलिरहेको बेलामा हो, किनकि कम्पनी राम्रै अवस्थामा चलिरहेको हुन्छ भने त कम्पनीहरूको सेयर मूल्य पनि बढिरहेको हुन्छ, मार्केट नै बढिरहेको हुन्छ। त्यस कारणले गर्दा लङ टर्मको लागि चाहिँ हामीले यस्तै अवस्थामा सेयर खरिद गरेर राख्न सक्नुपर्छ र नम्बर अफ सेयर पनि हल्का बढेको छ। EPS, book value, ROE, CR र एनपिएल चाहिँ हल्का बढ्न पुगेको छ। अन्यमा चाहिँ हामीले केहीमा गिरावट देख्न सकिन्छ। अब जसको अर्निङ पर सेयर चाहिँ हल्का कम भएको छ हैन, 4.03 मात्रै देखिएको छ, जुन अलिकति कम नै हो हैन। कमर्सियल ब्याङ्कहरूमा 4.03 भनेको अलिकति एभरेजभन्दा पनि कम नै मान्न सकिन्छ र यसको अब पी रेसियो पनि एभरेजभन्दा कम नै हुने भइहाल्यो। र अब यो कुरा चाहिँ आगामी क्वार्टरहरूमा पोजिटिभ हुनै सक्दैन भन्ने चाहिँ होइन है त। त्यस कारणले गर्दा आगामी क्वार्टरहरूमा चाहिँ त्यो माइनसबाट प्लसमा जान टाइम लाग्दैन हैन, त्यो कभर हुन टाइम लाग्दैन। त्यस कारणले गर्दा वाच लिस्टमा चाहिँ तपाईहरुले मजाले राख्न चाहिँ सक्नुहुन्छ यसलाई। अनि अर्को कम्पनी भनेको चाहिँ एनआइएमबी रहेको छ। अब एनआइएमबी भनेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। अहिलेको अवस्थामा हामीले यसको चाहिँ पेड अप क्यापिटल हेर्छौँ भने 34 अर्बको कम्पनी हो यो हैन, जसको हामीले चाहिँ रिटर्न अर्निङ अहिले माइनसमा देख्न सकिन्छ। रिजर्भ 71.49%ले वृद्धि भएको अवस्था छ। टोटल इक्विटी, टोटल एसेट्स लगायतका कुराहरूमा पनि वृद्धि छ। डिपोजिट फ्रम कस्टमर पनि बढेको छ हैन। अनि त्यसै गरी investment security, interest income, net interest income, operating income, operating profit लगायतमा पनि राम्रै वृद्धि छ। अनि नेट प्रफिटमा 33% को वृद्धि देखिएको छ र कम्पनीको नम्बर अफ सेयरमा पनि वृद्धि छ, 86.42% को वृद्धि छ। कम्पनी मर्जरमा गएसँगै यो देख्न पाइएको छ हामीले। अर्निङ पर सेयर र बुक भ्यालु अनि त्यसै गरी आरओईमा चाहिँ हल्का गिरावट भएको छ। 17 इपिएस देखिएको छ कम्पनीको भन्ने बुक भ्यालु 173 रहेको छ। अनि अन्य कुराहरू हेर्ने हो भने चाहिँ कम्पनी ठिकठाक नै छ। हल्का एनपिएल चाहिँ 5 को रेन्जमा पुग्न लागेको छ। आगामी क्वार्टरमा चाहिँ यो गिरावट हुनुपर्छ जस्तो चाहिँ लाग्छ। र त्यसै गरी अब यो एनआइएमबी को चाहिँ हामीले चार्ट हेर्ने हो भने त्यस्तो धेरै समय मर्जर पछाडि ट्रेड भएको छैन, तर कम्पनीको हामीले 52 विकमा हेर्ने हो भने 52 विकमा चाहिँ कुन रेन्जसम्म पुगेको छ भने लगभग लगभग 230 को रेन्जसम्म पनि पुगेको छ। अनि माइनसमा हेर्छौँ भनेदेखि चाहिँ माइनसमा चाहिँ करिब करिब 167-68 सम्म पनि पुगेको छ। भनेपछि अब अहिले 52 विककै हामीले लगभग लगभग लोकै रेन्जतिर ट्रेड भएको देख्न सकिन्छ। यहाँबाट 52 विककै हाईमा पुग्यो भने पर्सेन्टको हिसाबले हामीले लगभग 30-35% देख्न सकिन्छ, जुन 232 को रेन्ज हो। अब यतिको कम्पनीहरू आगामी बुलमा हामीले चाहिँ होल्ड गरेर राख्न सक्छौँ भने यिनीहरूले दिने डिभिडेन्ड त छुट्टै नै छ। त्यसबाहेक पनि यो 167बाट बढेर यो मूल्य चाहिँ डबल नहोला भन्न चाहिँ सकिँदैन कि हैन। 360-65 त इजिली पुग्छन् यस्ता खाले कम्पनीहरू, किनकि यिनीहरूको फन्डामेन्टल पनि राम्रो हुन्छ हैन। अनि जब बजार बढ्दै जान्छ अनि त्यो लगानीकर्ताहरूले पनि जुन सेक्टर सस्तो छ, जुन सेक्टरमा लगानी गर्दा अलिकति सुरक्षित हुन्छ लगानी, त्यही सेक्टरमा चाहिँ रोज्दै जाने हो हैन। त्यस कारणले गर्दा यस्ता खाले कम्पनीहरू चाहिँ पछि गएर बढ्छन्। र अब कमर्सियल ब्याङ्क अहिलेको अवस्थामा बढेको छैन भनेर चाहिँ तपाईँहरूले बिक्री गर्ने गल्ती भन्दा पनि यो बेलामा चाहिँ 10-20 किता गरेर उठाउँदै जाँदा चाहिँ राम्रो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब कमर्सियल ब्याङ्कबाट 100 देखि 200 को रेन्जमा अन्य कम्पनीहरू पनि रहेका छन् हैन। अन्य कम्पनी पनि तपाईले हेरेर किन्न सक्नुहुन्छ हैन। तर यो भनेको चाहिँ एउटा उदाहरणको लागि अथवा एउटा शिक्षाको लागि बनाइएको भिडियो हो, त्यसै अनुसार चाहिँ तपाईले लिइदिनु होला। र लगानी गर्ने बेलामा आफूले पनि जहिले अध्ययन गर्नुपर्छ हैन। मैले भनेकै आधारमा चाहिँ लगानी गर्नु हुँदैन। अनि यो भिडियो चाहिँ कस्तो हो भने कतिपय साथीहरूले कसरी किन्नुहुन्छ सेयर भने मैले भनिरहेको हुन्छु, लङ टर्मको हिसाबले भनिरहेको हुन्छु। लङ टर्म भनेको कमसेकम पनि 2-3 वर्षको अवधिको हुन्छ हैन, 2 वर्षभन्दा अगाडिको लागि हुँदै हुँदैन हैन, 2-3 वर्षको लागि हुन्छ। अनि साथीहरूले भन्नुहुन्छ 2 दिनमै बढेन भनेर कमेन्ट गर्नुहुन्छ हैन, अनि 2 दिनमै प्रफिट दिएन मलाई भनेर कमेन्ट गर्नुहुन्छ। हामीले 2 दिनको लागि 2 महिनाको लागि जाने हो भने ट्रेडको लागि जानु पर्यो, त्यसको लागि छुट्टै तरिका हुन्छ। त्यसको लागि ट्रेडमा पनि हामीले टेक्निकलको छुट्टा छुट्टै इन्डिकेटरहरू प्रयोग गरेर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा 2 दिनको र 2 वर्षको लगानीमा धेरै कुरा फरक हुन्छ। हामीले 2 दिनको लागि त्यस्तै अनुसारका भोलाटिलिटी हाई भएका स्टकहरू हामीले किन्नुपर्छ र 2 वर्षको लागि किन्छौँ भने हामीले फन्डामेन्टल हेरेर किन्नुपर्छ। एनआइएमबीको लेटेस्ट पी रेसियो नै 13.1 रहेको छ, प्राइस टु बुक 1.0 रहेको छ, कम्पनी बुक भ्यालुकै मूल्यमा रहेको छ, कम्पनीको वास्तविक मूल्य जुन हो त्यही मूल्यमा नै हामीले सेकेन्डरी मार्केटबाट किन्न पाइरहेका छौँ। अनि आरओई 8.8 छ, बेटा 0.6 छ। हामीले ट्रेडको लागि किन्ने स्टकमा बेटा 0.6 को ठाउँमा 1.6 हुने गर्दछ हैन। त्यसको बारेमा पनि बुझ्नु पर्यो। जस्तो कि ट्रेडको लागि तपाईँले शिवम सिमेन्ट किन्नुहुन्छ भने शिवम सिमेन्टको बेटा 1.7 रहेको छ, तर पी रेसियो हेर्नुहोस् त, पिबी हेर्नुहोस् हैन, आरओई हेर्नुहोस्। पछि गएर कम्पनीले नराम्रो गर्ला हैन, कम्पनी नराम्रो छ भन्न खोजेको होइन शिवम, पछि गएर यो फन्डामेन्टल पुरै उल्टो भइदिन सक्छ हैन। त्यस कारणले गर्दा अब हामीले जहिले पनि वित्तीय अवस्था राम्रो भएका कम्पनीहरू किन्ने हो हैन। त्यस कारणले गर्दा लङ टर्मको लागि हो भने हामीले अलि समय टाइम दिनुपर्छ। लङ टर्मको लागि किनेका सेयरहरू मार्केट बढ्दै गर्दा पनि अरूको तुलनामा कम बढ्ने गर्दछन् हैन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो, किनकि जहाँ हामीले रिस्क धेरै लिइँदैन, रिवार्ड पनि हामीलाई त्यहाँ धेरै पाइँदैन कि। जहाँ धेरै रिस्क लिइन्छ रिवार्ड पनि हामीले त्यही अनुसारको पाउने गरिन्छ। त्यस कारणले गर्दा ब्याङ्किङ सेक्टर बढ्दै बढ्दैन भन्ने होइन, ब्याङ्किङ सेक्टर पनि अरू जस्तै बढ्ने पालो आउँछ, तर त्यसको लागि चाहिँ हामीले कुर्नुपर्छ र आफ्नो आफ्नो चाहिँ पोर्टफोलियोमा ब्याङ्किङ सेक्टरलाई राख्न पनि हामीले चाहिँ भुल्नु हुँदैन। तर अब ट्रेडको लागि कुन स्टक लिने भन्ने विषयको बारेमा मैले हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियोमा जानकारी दिनेछु। ट्रेडको लागि कुन स्टक लिने, कसरी स्टक पिक गर्ने हैन, कस्ता खाले स्टकमा चाहिँ हामीले आँखा लगाउने, त्यसको बारेमा सबै जानकारी तपाईहरुले पाउनुहुनेछ र त्यसको लागि च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो नोटिफिकेसनको मार्फत चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।